सरकारी संयन्त्र र निकायहरू नै विद्यमान व्यवस्था कार्यान्वयन गर्न छाडेर पुरानै तामझाम र मानसिकतामा व्यस्त रहँदा विद्यार्थीमाथि अनावश्यक दबाव कायमै छ। विद्यार्थीको क्षमता मापन गर्ने विधि तय गर्दै ग्रेडिङमा नतिजा सार्वजनिक गर्ने व्यवस्था गरिए पनि सिकाइभन्दा ज्यादा घोकाइमै ध्यान केन्द्रित गरेर विद्यार्थीलाई मानसिक यातना दिने काम जारी नै छ।
एसएलसीको हत्या गरियो अनि यो सी भन्ने परीक्षाको चाहिँ भ्रूण हत्या भयो भन्ने भन्छु, जन्ममै हत्या भयो। किनभने यो आउँदाखेरि ग्रेडिङ अक्षराङ्कन प्रणालीलाई पनि इन्डोर्स गरियो, ल्याइयो। अनि हामीले साह्रै हतार भयो कि हतारमा ल्याइयो कि भन्दा यो वर्ष यस्तै भयो, अब सुधार हुन्छ भन्यो, त्यो सुधार आजको मितिसम्म भए जस्तो लाग्दैन।
2073 असार 13 गते भएको शिक्षा ऐनको आठौं संशोधनले संरचना बदलेर कक्षा 12 लाई विद्यालय शिक्षाको अन्तिम वर्ष मान्ने व्यवस्था गरेको छ। तर बदलिएको संरचना अनुसार 2.5 वर्षसम्म पनि कार्य सञ्चालन गर्न असक्षम बोर्ड र त्यसमा आवश्यक व्यवस्थापकीय सहजीकरण गर्न नसक्ने शिक्षा मन्त्रालयका कारण यस वर्ष पनि उही तामझाम र उही मानसिकतामा आइतबारबाट परीक्षा सुरु भएको छ।
10 कक्षाको परीक्षा त्यतिखेर औचित्य साबित होला जतिखेर नेपाल सरकारले प्रादेशिक मापदण्ड बनाएर आफ्नो प्रदेशभित्रका विद्यार्थीको स्तर राष्ट्रिय स्तरभन्दा कति माथि छ, राष्ट्रिय स्तरभन्दा कति तल छ भनेर नापजोख गर्ने हिसाबले कक्षा 10 को परीक्षा चलाउँछ भने त्यो कक्षा 10 को परीक्षाको औचित्य हुन्छ।
ऐनको आठौं संशोधनले परीक्षा सञ्चालनको जिम्मा बोर्डलाई दिएको छ। तर विडम्बना, परीक्षा भने ऐनले चिन्दै नचिनेको कार्यालय परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 मार्फत सञ्चालन हुँदैछ। प्रदेश अनुसार छुट्टा छुट्टै तयार गरिएको प्रश्नपत्र भने सङ्घीय तहमै तयार गरी छापिएको हो। परीक्षा व्यवस्थापन प्रदेशले गर्न नसक्ने भन्दै यसको सम्पूर्ण काम त्यही कानुनले नचिन्ने कार्यालयले गर्नेछ। संविधानले विद्यालय शिक्षाको अधिकार स्थानीय सरकार मातहत गरेको छ।
हामीले एसएलसी हटाएर एसईई गर्दाखेरि के पायौँ? सबै विद्यार्थी पास हुने भन्ने जो मनस्थितिबाट गाइडेड भएर हामी अगाडि बढ्यौँ, त्यहाँ नै हाम्रो भुल छ। अहिले जति विद्यार्थीहरूले एसईई परीक्षा दिइराखेका छन् र त्यहाँबाट चाहिने उनीहरू कोही फेल भएको छैनन्, तर साँच्चीकै जीवनमा उनीहरू पास भइरहेका छन् कि छैनन् अब खोज्नुपर्छ कि पर्दैन हामीले।
अहिले संविधानमै भएको शिक्षाको नयाँ व्यवस्था र ऐनले गरेको विद्यालय तहको संरचनाको परिवर्तन विपरीत परीक्षाका क्रियाकलाप सञ्चालन भइरहेका छन्। जनता समाचारका लागि नम्रता बानिया, काठमाडौँ।